हेर्दैछौँ भने त्यस्ता कुराहरू जुन चाहिँ यी क्रम विकासवादीहरूले सजिलै जनमानसमा छाप पार्न सक्ने कुराहरूलाई प्रयोग गरिरहेका छन्। अनि त्यस्ता कुराको खोजी पहिलादेखि नै गरिरहेका थिए, कसरी मानिसहरूलाई चाहिँ सजिलै हामीलाई चाहिँ क्रम विकासवादको शिक्षा चाहिँ सत्य हो भनेर उनीहरूलाई चाहिँ हामीले देखाउन सक्छौँ। ती कुराहरू आफैले प्रमाणित नगरे पनि मान्छेलाई चाहिँ त्यस्तो छाप पार्ने कुराहरू चाहिँ प्रयोग हुँदै आएको छ भन्ने कुरा हामीले बुझ्न एकदम महत्त्वपूर्ण छ। अनि हामीले हेरेको विषयहरू चाहिँ एउटा थियो प्राकृतिक छनौट अथवा नेचुरल सेलेक्सन। त्यसपछि अनि हामीले देख्यौँ कि प्राकृतिक छनौटले क्रम विकासवादले दाबी गरे जस्तै एउटा जातिबाट अर्को जाति अथवा एउटा खालको प्राणीबाट बेग्लै खालको प्राणी विकास हुन्छ भन्ने जुन क्रम विकासको दाबी छ, प्राकृतिक छनौटले त्यो प्रमाणित गर्नै सक्दैन। अनि त्यो कुरा हामी घरिघरि हेर्नेछौँ आज पनि। दोस्रो कुरा चाहिँ म्युटेसनहरू अथवा आनुवंशिक उत्परिवर्तनहरू अथवा जिन्सहरूमा जेनेटिक म्युटेसनहरूले चाहिँ क्रम विकासवाद हुन्छ भन्ने त्यो प्रतीकलाई पनि हामीले हेऱ्यौँ। त्यस विषयमा पनि अझ चर्चा गर्नेछौँ, कसरी यसले चाहिँ एउटा प्राणीबाट अर्को प्राणी अथवा अणुहरूबाट चाहिँ मान्छे आयो भन्ने दाबीलाई चाहिँ प्रमाणित गर्दैन। त्यसपछि हामीले जीवाश्म अभिलेखलाई हेऱ्यौँ। प्राय धेरैले चाहिँ अब जीवाश्म अभिलेखले प्रमाणित गरिसक्यो नि, वैज्ञानिकहरूले भन्छन्। हो, त्यो प्रतीक हो। मान्छेहरूले चाहिँ त्यो चित्रहरू हेर्छन्, त्यो तालिकाहरू हेर्छन्, त्यो तस्बिरहरू हेर्छन् अनि वाह, वैज्ञानिकहरूले त सबै थाहा रहेछ हामी कहाँबाट आयौँ, कसरी आयौँ भनेर। अनि धेरै मानिसहरू नास्तिक बन्न जानु अनि आफ्नो जे विश्वास गर्थे उनीहरूले परमेश्वरमाथि, सृष्टिकर्तामाथि, त्यसलाई परित्याग गर्नको एउटा ठुलो कारण चाहिँ यी प्रतीकहरू भएका छन्, जीवाश्म अभिलेख त्यसमध्येमा। अनि हामीले देख्यौँ कसरी जीवाश्म अभिलेखले चाहिँ शून्य प्रमाण अथवा समर्थन गरेको छ क्रम विकासवादलाई, एउटा प्राणीबाट अर्को प्राणी आयो भन्ने खालको प्रमाण छैन। अनि त्यसपछि हामीले हेर्दै आएका छौँ यो होमोलोजी, अर्थात् बाहिरबाट हेर्दाखेरि चाहिँ प्राणीहरूको, जीवहरूको बिचमा समान रूपहरू देखिने, अनि त्यसले चाहिँ अब समान रूप छन् त्यसैले एउटै पुर्खाबाट आएको हो भन्ने दाबी। अनि हामीलाई अस्ति हामीले त्यस हेऱ्यौँ कसरी त्यसले पनि वास्तवमा कुनै प्रमाण दिँदैन। अनि त्यसपछि अन्तिम हेरेको हामीले क्रम विकासवादको प्रतीक थियो त्यो पेपर्ड मोथ। त्यो एक किसिमको हामीले नेपालीमा पुतली जस्तो भनौँला, तर त्यो मोथ हो। मोथ र पुतलीमा फरक छ, उस्तै उस्तै अलिअलि लागे पनि। अनि हामीले यो पनि हेऱ्यौँ कि यो पेपर्ड मोथले कुनै पनि प्रमाण दिँदैन विकासवादलाई। अनि अझ त्यो चाहिँ एउटा नक्कली फोटो टाँसेर चाहिँ सयौँ वर्ष पाठ्य पुस्तकहरूमा चाहिँ मानिसहरूलाई झुक्क्याउने काम गरेर आएको छ। तर त्यो एकदम शक्तिशाली प्रतीक रहेको छ। अस्ति हामीले हेऱ्यौँ कसरी चाहिँ यो चाहिँ सृष्टिवादलाई बङ्गारा झार्ने मुक्का, क्रम विकासको मुक्का रे यो फाइटमा भन्ने तरिकाको त्यस्तो खालको शब्दहरू प्रयोग गरेका छन् क्रम विकासवादीहरूले। अब आज हेर्न लागेको चाहिँ यो डार्विनको फिन्चहरू, यो चाहिँ एक अर्को प्रमुख क्रम विकासवादी प्रतीक हो। जब डार्विनले चाहिँ उसको बिगल भन्ने जहाजमा, उसको त होइन तर जे होस् चढेको जहाज, चार्ल्स डार्विन चाहिँ गलापागोसको टापुहरूमा पुगेका थिए। त्यहाँ चाहिँ त्यो चाहिँ दक्षिण अमेरिकाको इक्वेडोर भन्ने देशको पश्चिम त्यो किनारबाट झन्डै 900 किलोमिटर प्रशान्त महासागरमा चाहिँ त्यहाँ के अरे हेर्दाखेरि अथवा जाँदाखेरि चाहिँ त्यति दूरीमा चाहिँ यो गालापागोसको टापुहरूमा चाहिँ यो फिन्च चराको केही प्रजातिहरू भेटे। अब मैले प्रजाति भन्ने शब्द प्रयोग गर्दाखेरि चाहिँ यसरी बुझ्नुपर्छ। कुकुरलाई विचार गरौँ। तपाईँहरू सबैले पुलिसहरूले प्रयोग गर्ने त्यो अल्सेसियन कुकुर अथवा जर्मन सेपर्डलाई देख्नुभएछ, त्यो कुकुर हो। अर्कोतिर चाहिँ घर घरमा आजकल पालिने जापानिज के अरे त्यसलाई के भन्छ, स्पिच। हाम्रो अनुष्का बहिनीलाई खुब मनपर्छ, अनुष्का बहिनीको आमालाई होला अझ। त्यो स्पिच चरा एकदमै तिखो भुकाइ छ, मलाई खास मन पर्दैन भन्दाखेरि त्यहाँ कसैलाई चोट नपरोस्। तर यो स्पिच, जापानिज स्पिच चाहिँ कति फरक छ है, त्यसको साइज, त्यसको भुकाइ, त्यसको आचरण त्यो जर्मन सेपर्डभन्दा। अनि सयौँ खालका यस्ता कुकुरहरू छन्, सबै कुकुर जाति नै हो, तर यिनीहरू फरक फरक प्रजाति हुन्। अब त्यो अर्थमा प्रयोग गर्दैछु मैले है। अनि यो फिन्च चराको पनि केही प्रजातिहरू उनले भेट्यो त्यहाँ। तर कुरा के भने डार्विनकै समयमा होइन, झन्डै कति वर्षपछि हो, जे होस् ऊ त 19 शताब्दीको व्यक्ति हो डार्विन, तर 20औं शताब्दीमा आएर मात्रै यो फिन्च चराहरू चाहिँ क्रम विकासको प्रतीकको रूपमा चाहिँ प्रयोग हुन थाल्यो। अनि उसले चाहिँ यसलाई डार्विनको फिन्चहरू भनेर नाम दियो एकजना पर्सी लो भन्ने व्यक्तिले 1936 सालमा। अनि डार्विनिजम अथवा डार्विनवादलाई चाहिँ जनमानसको सामु चाहिँ विश्वास दिलाउनलाई चाहिँ यो एकदमै प्रभावकारी हुन्छ भनेर चाहिँ जुलियन हक्सले भनेको हाम्रो अर्को हक्सले थियो, उसको नाम के थियो, डार्विनको बुलडग, मैले यहाँ नाम बिर्सिरहेको छु, थोमस हक्सलेको छोरा जस्तो लाग्छ मलाई। ऊ पनि कम थिएन, यो जुलियन हक्सले पनि क्रम विकासवादलाई चाहिँ एकदमै विज्ञापन गर्नलाई उसले नै ल डार्विनको फिन्चहरूको विषयमा चाहिँ एउटा किताब छाप्न राम्रो हुन्छ भनेर चाहिँ हौसला दिएका थिए। यहाँबाट हामीले देख्छौँ कि डार्विनवादीहरूले जहिले पनि यस्तो सरल प्रतीकहरू उनीहरूले खोजी गरिरहेका छन्, जसले चाहिँ जनमानसमा चाहिँ उनीहरूको क्रम विकासवाद शिक्षा चाहिँ सत्य हो भनेर चाहिँ उनीहरूले छाप पार्न चाहन्छन्। यिनीहरू एकदमै यो प्रतीकहरू चाहिँ एकदम प्रभावकारी छन् फेरि, किनभने एकदम सरल छन् यसो बुझ्नलाई उनीहरूको तर्क, अनि आँखाले देख्न सकिने चित्रहरू हुन्छन्। भनेपछि खालि त्यहाँ चाहिँ जस्तो कि हामीले हेर्न बाँकी छ यो हेकलको भ्रूणहरू भन्ने अथवा घोडाको तालिका अथवा यो पेपर्ड मोथ चित्रमा देख्न साथ ओ हो नि त भनेर चाहिँ भान पर्ने खालका यस्ता प्रतीकहरू छन्। अथवा मान्छेलाई चाहिँ क्रमिक रूपमा बाँदरबाट मान्छे बनिरहेको त्यो चित्र बनाइदियो अनि त्यो पनि शक्तिशाली प्रतीकको रूपमा चाहिँ मानिसलाई छाप पार्छ। अब त्यो प्रतीकको तस्बिरहरूले कुनै पनि प्रमाण प्रदान गर्दैन भन्ने कुरा चाहिँ मतलबै छैन क्रम विकासवादीहरूलाई। आखिरमा खालि ती चित्रहरू चाहिँ उनीहरूको क्रम विकासवादको अनुमानहरूमा आधारित छन्। त्यो चाहिँ के अरे राम्रोसँग बुझ्न आवश्यक छ। अनि 80 वर्ष भयो यो डार्विनको फिन्चहरू चाहिँ क्रम विकासवादको एकदमै प्रभावकारी प्रतीकको रूपमा चाहिँ रहँदै आएको। अनि अब माफ गर्नुहोस् यहाँ, उप्स, के भइरहेछ, हजुर, अरे अब उनीहरूको तर्क यो हो कि वातावरणमा आएको परिवर्तन अनुसार त्यो फिन्च चराको चुच्चोको साइज परिवर्तन हुन सक्छ भनेर उनीहरूले भन्छन्। अनि यो कुराले चाहिँ डार्विनवादी क्रम विकासलाई प्रमाणित गर्छ भनेर उनीहरूले ठाने अथवा यसरी सिकाए। अनि अस्तिदेखि नै हामीले घरिघरि भनेका छौँ कसरी चाहिँ खडेरीको समयमा जब केवल ठुला र कडा बियाहरू मात्र उपलब्ध भएको बेलामा त्यस बेला ठुला चुच्चा भएका फिन्चहरूले चाहिँ बिया खान पाए, उनीहरू बाँचे, तर साना चुच्चा भएकाहरू चाहिँ खान पाएनन्, मरे। त्यसैले केही समय बितेपछि यसो हेर्दाखेरि साना चुच्चा भएका फिन्च चराहरू एकदम थोरै छन्, ठुला चुच्चा फिन्च चराहरू धेरै छन्। भनेपछि उनीहरूले भन्छन् ओहो, फिन्च चराको जनसङ्ख्यामा चाहिँ एउटा परिवर्तन आयो, सानो चुच्चो अब ठुलो चुच्चो भयो, उनीहरूले यही भनिरहेछन्। अनि अब उनीहरूले चाहिँ भन्छन् यसबाट के प्रमाणित हुन्छ भने यस्तो सानो सानो परिवर्तनद्वारा चाहिँ एउटा प्राणी अर्को प्राणी बन्न सक्छ। अब कहाँबाट कहाँ उनीहरू हाम फालेको छन् भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। उनीहरूको तर्क, उनीहरूले के भन्छन् भने गालापागोसको टापुमा हामी कल्पना गर्न सक्छौँ कि यस्तो एउटा समय थियो अरे। अब चाहिँ यो पुरै कल्पना हो यो चुच्चोको आधारमा। अब यस्तो कल्पना गर्न सक्छौँ कि एउटा यस्तो समय थियो जब चाहिँ खालि एकै किसिमको मात्र चरा थियो, अनि त्यही एक किसिमको चराबाट चाहिँ सबै किसिमका चराहरू आए। उनीहरूले चाहिँ त्यसरी निष्कर्ष निकालिरहेछन्। अब जोनाथन वाइनर भन्ने व्यक्तिले यो आफ्नो किताबमा यो डार्विनको फिन्चलाई चाहिँ डार्विनको प्रक्रियाको शक्तिलाई प्रदर्शन गर्ने सबैभन्दा प्रष्ट प्रमाण भनेर व्याख्या गर्यो। भनेपछि उनीहरूको लागि एकदम महत्त्वपूर्ण रहेछ यो कुरा। अब हामी चाहिँ एउटा, दुईटा, तिनवटा बुँदाहरू हेर्नेछौँ कसरी वास्तवमा यो क्रम विकासलाई प्रमाणित गर्दैन भनेर। नम्बर 1, सबभन्दा महत्त्वपूर्ण जवाफ के हो? त्यो यो हो कि फिन्च चराहरू फिन्च चरा हुन छोडेका छैनन्। चुच्चोमा आएको यो साइज र आकारको यो सानो परिवर्तन चाहिँ यो प्रजातिको क्रम विकासको प्रमाण त होइन। खालि के हो? खालि यो प्रजातिभित्र नै एड्याप्टेसनको प्रमाण हो। जस्तो कि जर्मन सेपर्ड र जापानिज फिन्च, के फिन्च रे स्पिच, यो दुई अनि थुप्रै अरू कुकुरहरू छन्, उनीहरूको बिच उनीहरू चाहिँ एड्याप्टेसन भएर फरक फरक केही रूप लिएको छन्, तर कुकुर हुन छोडेका छैनन् उनीहरू। त्यस्तै यी फिन्च चराहरू चाहिँ फिन्च चरा नै छन्, केवल एड्याप्टेसन भएको हो। एड्याप्टेसन भनेको चाहिँ वातावरण अनुकूल रूपमा चाहिँ केही त्यो जीवमा परिमार्जनहरू हुनु, त्यो वातावरणसँग सुहाउँदो हुनको लागि, जस्तो कि यही फिन्च चराको कुराबाट हामी बुझ्न सक्छौँ। महत्त्वपूर्ण कुरा के छ भने यो फिन्च चरा अर्को किसिमको चरा धरी भएको छैन, अर्को जीव अथवा प्राणी हुने कुरा त परै जाओस् है। दोस्रो कुरा, यो गलापागोसको फिन्चहरू, डार्विनको फिन्चहरू किन विकासवादको प्रमाण होइन भने क्रम विकासवादीहरूले के अरे स्लाइडहरू देखिरहनु भएको छ? देखिरहनु भएको छ? देखेको छु भन्नुहोस् त, एउटा कसैले लेखिदिनुहुन्छ। यस, ल हुन्छ। हजुर, अब क्रम विकासवादीहरूले कुनै फिन्चहरूलाई के गरेका छन् भने एउटा नयाँ उपप्रजातिको नाम दिएका छन्। यो कति चलाकी हेर्नुहोस् यहाँ है, भन्ने कि उनीहरूको स्वभ्रम हो यो।
फिन्चहरूलाई, यो कुनै कुनै फिन्च प्रजातिहरूलाई अर्को नाम, नयाँ नाम दिएछ। मानव यो नयाँ नाम दिएर भनेको चाहिँ अलिकति परिवर्तन देख्ने बित्तिकै देख्यो अनि यसलाई चाहिँ अर्कै प्रजाति भनेर उनीहरूले चाहिँ नाम दियो। अब कस्तो भने उनीहरूले जब प्रजाति भन्छन् क्रम विकासवादीहरूले, उनीहरूले चाहिँ एउटा अर्कै यो उनीहरूले यो शब्द चाहिँ बाइबलको यो जाति भन्ने शब्दभन्दा अर्कै तरिकाले प्रयोग गर्छन्। एकचोटि उत्पत्ति 1 अध्यायमा जाउँ। उत्पत्ति 1 अध्याय अनि 21 पदमा, उत्पत्ति 1:21 मा, तब परमेश्वरले ठुला ठुला जलजन्तुहरू र चलफिल गर्ने सबै जीवित प्राणीहरू सृष्टि गर्नुभयो, जसले आफ्नो आफ्नो जाति अनुसार पानीलाई प्रशस्त गरी भरिदिए। अनि उहाँले आफ्नो आफ्नो के अनुसार, जाति अनुसार सबै पखेटा भएका पंक्षीहरू पनि सृष्टि गर्नुभयो। अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। कम्तीमा पनि 10 पटक उत्पत्तिको 1 अध्यायमा यो एउटा हिब्रू शब्द प्रयोग भएको छ, जो चाहिँ मिन भन्ने शब्द, अनि जसलाई चाहिँ हाम्रो नेपालीमा चाहिँ जाति भनेर अनुवाद गरिएको छ। अनि बाइबलमा जब जाति भनिन्छ त्यो चाहिँ अहिले चाहिँ कस्तो भने पशु जगतमा परिवार भनिन्छ। जस्तो कि अङ्ग्रेजीमा चाहिँ हामीले क्याट फ्यामिली, क्याट फ्यामिलीमा के के पर्छन्? क्याट फ्यामिलीमा चाहिँ खासमा हाम्रो घरेलु बिरालो मात्र होइन, के अरे विभिन्न अरूहरू पनि पर्न जान्छन्। के अरे जस्तो जङ्गलमा जङ्गली पशुहरू, बाघ, सिंह इत्यादि। अनि त्यसैले बाइबलमा चाहिँ यो धेरै पटक होइन, अब यो अलि जटिल हुनसक्छ यो वर्गीकरण चाहिँ, तर एकजना विश्वासी वैज्ञानिकले यसरी लेख्नुभएको छ कि बाइबलको जातिहरू भन्नाले धेरै पटक चाहिँ यो आधुनिक जीवशास्त्रीय वर्गीकरण अन्तर्गत चाहिँ अलि ठुलै घेरालाई चाहिँ समेटेको हुन्छ। अनि तर क्रम विकासवादीहरूले जब यो प्रजाति भन्ने शब्द प्रयोग गर्छ, उनीहरूले चाहिँ साँच्चै नै ठुलो परिवर्तन भएको भान पार्नलाई उनीहरूले यो प्रयोग गर्छन्। जस्तै कि उनीहरूले गालापागोसको एउटा फिन्च चरालाई स्क्यान्डेन्स भन्ने एउटा नाम दियो, अर्कोलाई चाहिँ फोर्टिस भन्ने नाम दियो। अब नाम त दियो, तर 1983 सालमा के भेटियो भने स्क्यान्डेन्स भन्ने फिन्चले चाहिँ फोर्टिस भन्ने फिन्चको पोथीसँग प्रजनन गरेर चारवटा बच्चाहरू जन्मायो। भनेपछि उनीहरू बाइबलको हिसाबले चाहिँ एउटै जाति हुन्। अलिक कति फरक प्राणीलाई अथवा त्यो चरोलाई बेग्लै वैज्ञानिक नाम दिँदैमा क्रम विकास प्रमाणित हुने होइन। यसले केवल एउटा जाति अन्तर्गत प्राणीहरू एड्याप्टेसन हुन सक्छन्, केही हल्का परिवर्तन परिमार्जित हुन सक्छन् वातावरणसँग सुहाउँदो हुनलाई भनेर मात्र देखाउँछ। चराको चुच्चो वा कुकुरको पुच्छर वा मोथको रङको सामान्य परिवर्तनले एउटा रेप्टाइल अथवा सरीसृप पछि गएर चरा बन्यो भनेर अथवा एउटा बुवासो चाहिँ कालान्तरमा व्हेल माछा बनेको हो भनेर प्रमाणित चाहिँ हुँदैन। डार्विनको फिन्च चराले यो वैज्ञानिक सिद्धान्त भनेर कहलिएको क्रम विकासवाद कति रित्तो छ भनेर बरु प्रमाणित गर्दछ। किनभने यो फिन्च चरा नै सबैभन्दा अध्ययन गरेको विकासवादलाई प्रमाणित गर्ने तथ्य हो भनेपछि त यो त रित्तो नै हुनुपर्छ। अब हामी अर्को हेर्नेछौँ। हामीले देख्यौँ कि अनि एउटा कुरा यो पनि गर्न पर्छ हामीले कि क्रम विकासवादको प्रमाण नभइकन वास्तवमा यो गलापागोसको फिन्च चराहरू चाहिँ क्रम विकासको विरुद्धमा चाहिँ प्रमाण छ। अनि अर्को कुरा चाहिँ बाइबलको कुरालाई चाहिँ झन् प्रमाणित गर्छ, किन परमेश्वरले यी चराहरू मात्र होइन, सबै जीवहरूमा चाहिँ उहाँ सर्वशक्तिमान मात्र होइन, उहाँ सर्वज्ञानी पनि भएकोले भविष्य जानेर पाप प्रवेश भएको पतित संसारमा चाहिँ कसरी जीवहरूलाई बाँच्नलाई वातावरण परिवर्तन एकदम नराम्रो रूपले ठाउँ ठाउँ वातावरण परिवर्तन हुनेछन् अनि भएकोले चाहिँ उनीहरूलाई बाँच्नलाई चाहिँ केही उनीहरू एडजस्ट हुनुपर्ने, एड्याप्ट हुनुपर्ने अथवा वातावरणसँग मिलेर उनीहरू केही रूपमा परिमार्जित हुन आवश्यक छ भनेर परमेश्वरले त्यो क्षमता चाहिँ राखिदिनु भएको थियो भन्ने कुरा देख्छौँ अरू। त्यसैले अब अर्को कुरा हेरौँ। यो अर्को प्रतीक हो। डार्विनको फिन्चपछि चाहिँ अब हेर्न लागेको प्रतीक चाहिँ चार पखेटे झिँगा। कतै देख्नु भएको छ तपाईँले चारवटा पखेटा भएको झिँगा? अह, तपाईँले कहीँ पनि देख्नुहुने छैन यो। तपाईँले यो देख्न चाहिँ अमेरिकाको कुनै एउटा प्रयोगशालामा जानुपर्छ। अनि यो चाहिँ विकासवादको एउटा एकदम व्यापक रूपमा प्रयोग हुने प्रतीक हो। अब स्वाभाविक रूपमा झिँगाको चारवटा होइन, दुईटा मात्र पखेटा हुन्छ। तर यो चार पखेटे झिँगा चाहिँ आनुवंशिक अनुसन्धानबाट उत्पन्न गरिएको एउटा झिँगा हो। अनि जीवशास्त्रका धेरै पाठ्य पुस्तकहरूले यस झिँगालाई क्रम विकासको प्रमाणको रूपमा लिने गर्छ। अनि यसो हेर्दाखेरि हो कि जस्तो लाग्छ, ओहो, नयाँ अङ्गहरू उत्पन्न हुन सक्यो त, दुईटा मात्र पखेटा हुन्छ, चारवटा पखेटा निस्क्यो त भनेपछि क्रम विकासको समर्थन यसले गरेको हो कि, किनभने नयाँ अङ्गहरू आएको छ। अब फिन्च चराको सवालमा त नयाँ अङ्ग आएको थिएन, त्यही चुच्चो चाहिँ ठुलो सानो मात्र त्यहाँ भिन्नता थियो भने यहाँ त दुईटा पखेटाबाट चारवटा पखेटा कसरी आयो त, यो के प्रमाण होइन त भन्ने चाहिँ भान चाहिँ सजिलै पर्नु स्वाभाविक हो। अब यो चाहिँ 1900 को दशकमा मात्रै होइन, पुरै हालसम्म पनि वास्तवमा एकजना थोमस हन्ट मोर्गन भन्नेले चाहिँ उसले यस्तो एउटा जीव चाहेथे अध्ययन गर्नलाई, वंशाणुको अध्ययन गर्नलाई, जो चाहिँ सानो, पाल्नलाई सजिलो अनि प्रयोगशालामै राख्न मिल्ने अनि थुप्रो थुप्रो त्यसको सन्तानहरू उत्पन्न हुन सक्ने थोरै समयमा। अनि यो झिँगा उसले भेट्टायो अनि उसले चाहिँ दुधको बोतलहरूमा कपासले मुख थुनेर चाहिँ यिनीहरूलाई पाल्न थाले। अनि आजसम्म पनि यो झिँगा अनुसन्धानको विषय चाहिँ चलिरहेको छ। भनेपछि 100 वर्षभन्दा बढी भइसक्यो झिँगा अनुसन्धान भइसकेकोले। 14 दिनमै एउटा नयाँ पुस्ता जन्माउन सक्छ एक जोडी झिँगाले, अनि त्यो पनि 100वटा जति सन्तान जन्माउन सक्छ। त्यसैले अनुसन्धानको लागि एकदम सुहाउँदो यो उम्मेदवार भयो अनि छनौट गरियो यसलाई। अनि अनुसन्धानको क्रममा चाहिँ अनेक खालको म्युटेसन भएका झिँगाहरू उत्पन्न भए। किनभने म्युटेसन गराउनलाई चाहिँ त्यो झिँगाहरूलाई अनि त्यसको भ्रूणहरूलाई विभिन्न किरणहरू मुनि राखियो उनीहरूलाई, अनि बिख खुवाइयो अथवा ज्यादै चिसोमा राख्यो अथवा तातोमा राख्यो, अनि अन्य थुप्रै खालको वातावरणहरूमा उनीहरूलाई विभिन्न खालको सकस दियो भन। अनि अनुसन्धान यसरी गर्यो। अनि यो गर्ने क्रममा चाहिँ खाल खालका झिँगाहरू निस्के।
म्युटेसन भएका झिँगाहरू चाहिँ अब विरूप पखेटाहरू भएका झिँगाहरू निस्के, कोही कोही बेग्लै रङका आँखा भएका, कोही त आँखै नभएका प्रजातिहरू पनि उत्पन्न भए अनि भइरहेछन्। अब तर एउटा म्युटेसनमा चाहिँ चार पखेटे झिँगा पनि उत्पन्न भयो। त्यसो हेर्दा चाहिँ आनुवंशिक म्युटेसनले सूचना थप्न सकेको जस्तो देखिन्छ र नयाँ अङ्गहरू उत्पन्न गर्न सकेको जस्तो देखिन्छ। अनि क्रम विकासवादी निष्कर्ष अनुसार चाहिँ नेसनल सेन्टर फर साइन्स एजुकेसनको एउटा उदाहरण यस्तो प्रकारको छ। चार पखेटे झिँगाको महत्त्व किन छ भने यसले यो देखायो कि एउटै वंशाणुमा अथवा जिनमा हुन गएका थोरै म्युटेसनहरूले नै एउटा पुरै संरचनालाई बदल्न सक्दो रहेछ। हो त? के क्रम विकासको प्रमाण हो त? यहाँ हामी चाहिँ तीनवटा बुँदाहरू हेर्नेछौँ कसरी यो क्रम विकासको प्रमाण होइन। नम्बर 1मा यो त कुँजो विकृति हो अथवा विरूपाङ्गता हो। कुँजो छ यो झिँगा, किनभने त्यो पखेटाहरू जुन चाहिँ नयाँ दुईटा पखेटा भनौँ न, मा चाहिँ उड्नलाई मसलै छैन, अब भने काम गर्न सक्दैन। अनि त्यसलाई उड्न मद्दत नगर्ने मात्र होइन, त्यो उड्ने दुईटा पखेटालाई पनि बाधा दिन्छ। अब भनेपछि यो प्राणीलाई झन् राम्ररी उड्नलाई मद्दत त गरिरहेको छैन। अब दुईटा पखेटाबाट चारवटा पखेटा भन्दा झन् राम्रो उड्नु पर्ने भन्ने खालको नभएर झन् उसलाई उड्नै नसक्ने बनाइदिन्छ। अनि वास्तवमा अनि एकजना जोनाथन वेल्सले चाहिँ आफ्नो किताबमा यसरी लेख्नुभएको छ, हवाई जहाजको भाषामा भन्ने हो भने चार पखेटे झिँगा त्यस्तो हवाई जहाज हो जसको मुनतिर एक जोडी फाल्तु पखेटाहरू खुकुलो गरी तुन्द्रुङ्ग झुन्डिरहेका छन्। अब त्यसले उड्नलाई मद्दत गर्न होइन तर बाधा दिने अङ्गहरू हुने भयो। अनि खासमा यी दुई नयाँ पखेटाहरू चाहिँ के हुन् भने झिँगाको दुईवटा हल्टियर्स भन्ने चाहिँ अङ्गहरू उसको वास्तविक पखेटाको पछाडि हुन्छन्, हल्टियर्स। अनि त्यो सानो सानो हल्टियर्स भन्ने पखेटा पछाडिको अङ्गहरू विकृत भएर चाहिँ यो पखेटा जस्तो देखिएको त्यो वास्तव पखेटा होइन भन्ने कुरा चाहिँ थाहा भएको कुरा हो। अनि जोनाथन वेल्सले यसरी लेख्छन्, क्रम विकासको प्रमाणको हकमा एउटा चार पखेटे झिँगा भनेको चाहिँ बजारमा डुलाइने दुई टाउके गाईभन्दा उत्तम छैन। अनि ती फाल्टु पखेटाहरू खास पखेटा होइनन्। यहाँ तस्बिरमा हेर्नुहोस्, खास स्वस्थ झिँगा उड्दा त्यसलाई सन्तुलनमा राख्न अथवा रहन मद्दत गर्न त्यो पखेटा दुई पखेटाको पछाडि जोडिएका एक जोडी दुईतिर, एउटा एकातिर एउटा अर्कोतिर जोडिएको हल्टियर्स भन्ने अङ्गहरूको विरूपाङ्गहरू हुन्। त्यो विकृत भएर चाहिँ यो पखेटा जस्तो देखिएको हो। यहाँ र यहाँ एक जोडी हल्टियर्स भन्ने हुन्छ, त्यो के हो एकछिनमा म बताउने छु। तर अब गएर चाहिँ हल्टियर्स नै यस्तो भएको छ पखेटा जस्तो, त्यसैले यो त विकृति हो। हल्टियर्सको प्रयोग गुमाउनु भनेको चाहिँ गम्भीर अपाङ्गता हो। हल्टियर्सले के गर्छ त? हल्टियर्सले चाहिँ एउटा जाइरोस्कोपले जस्तै काम गर्छ। जाइरोस्कोप भनेको चाहिँ खै समुद्री जहाजहरूमा प्रयोग हुने एउटा यन्त्र हो। अनि उनीहरूले चाहिँ आफ्नो पोजिसन, दिशा, विभिन्न कुराहरू पत्ता लगाउनलाई चाहिँ प्रयोग गर्छन् त्यहाँ जाइरोस्को के अरे पानी जहाजको क्याप्टनहरूले। अनि तर यो जाइरोस्कोप जस्तै काम गर्दो रहेछ, एक जोडी जाइरोस्कोप यो झिँगाको दुईतिर। अनि कसरी भने विशेष ज्ञानेन्द्रियको रूपमा काम गर्छन्। जस्तो कि झिँगा बेगले उडिरहेको छ अनि ऊ अलिकति ढल्केको छ अनि ऊ उड्दैछ भने अब त्यो दुईटा हल्टियर्सले चाहिँ उसलाई स्वाट्टै उसलाई जति चाहिन्छ त्यति मोड्न अनि कन्ट्रोल गर्न, नियन्त्रण गर्न मद्दत गर्दो रहेछ। अनि यसको अध्ययन हुने क्रममा चाहिँ मानिसहरूले यसै तुलना गरेको छ कि आधुनिक एउटा फाइटर जेटले पनि त्यसरी आफ्नो चाल बदल्न सक्दैन जस्तो एउटा झिँगाले चाहिँ सक्छ। अनि त्यो झिँगालाई यसरी आफ्नो चाल नियन्त्रण गर्नलाई हावामा उडिरहँदा यति छिट्टो, यति सूक्ष्म तरिकाले आफूलाई चाहिएको जस्तो एङ्गलमा, गतिमा जान सक्नलाई मद्दत गर्ने चाहिँ यो दुईटा हल्टियर्स रहेछ। अनि त्यो हल्टियर्स नै बिग्रनु अनि त्यसको प्रयोग गुमाउनु भनेको त विकास त होइन, त्यो त झन् उसको दुर्गति भएको हो। अनि त्यसैले एउटा कारण त्यो देख्छौँ, त्यो चार पखेटे झिँगा हुनु भनेको चाहिँ एउटा कुरूप अथवा विरूप एउटा अवस्थामा पुग्नु हो। दोस्रो कुरा चाहिँ यो छ, चार पखेटे झिँगालाई प्राकृतिक छनौटले रद्द गर्ने थियो। यदि त्यो चार पखेटे झिँगालाई चाहिँ ल्याबोरेटरीको त्यो प्रयोगशालाको उसको बोतलबाट निकालेर बाहिर उसलाई चाहिँ स्वस्थ अरू झिँगाहरूसँग, सामान्य अरू झिँगाहरूसँग ल गएर तिमी चाहिँ बाँच, लड, के गर्न सक्छौ भन्यो भने चाहिँ ऊ त बाँच्नै सक्दैन। किनभने डार्विनको नियम छ, जो योग्य छ उसकै वंशको संरक्षण हुन्छ भनेको छ, सर्भाइभल अफ the fittest. अब चार पखेटे झिँगालाई त छनौट गर्ने थिएन, छनौट गर्यो भने उसलाई चाहिँ मर्नलाई छनौट गर्ने थियो, किनकि त्यो अपाङ्ग छ र झन्डै झन्डै काम नलाग्ने छ। अनि त्यसैले यो क्रम विकासवाद प्रमाणित गर्ने कुरा होइन भन्ने देख्छौँ। सबै म्युटेसनका प्रजातिहरूको कथा यस्तै छ। म्युटेसन भएका सन्तानहरू सधैँ नै तिनका पुर्खाभन्दा शरीरमा कमजोर हुन्छन् र अरूसित स्वतन्त्र रूपमा लड्नु पर्दा ती खतम हुन्छन्। त्यसैले यो प्रतीक चाहिँ झुटो भान मात्र हो, क्रम विकासको प्रमाण होइन। तेस्रो कुरा, झिँगाका अनुसन्धानहरू क्रम विकास विरुद्धका प्रबल प्रमाणहरू हुन्। कुरा के भने यी अनुसन्धानहरूले प्रमाणित गरेको कुरा यो हो कि म्युटेसनहरूले काम लाग्दा नयाँ अङ्गहरू वा नयाँ जीवहरू उत्पन्न गर्दैनन्। अब थोमस हन्ट मोर्गनले चाहिँ कोलम्बिया युनिभर्सिटीमा सन् 1906 सालमा सुरु गरेको यो अनुसन्धान गर्दै गर्दै आएर चाहिँ अब करोडौँ करोडौँ झिँगाहरूलाई अनुसन्धान भइसक्यो। किरणहरूद्वारा, बिखद्वारा, उज्यालोमा, अँध्यारोमा, चिसोमा, तातोमा। अनि एक समयमा त एकताका अमेरिकामा मात्रै यस्ता प्रयोगशालाहरूको सङ्ख्या 100वटा पुगेको थियो। भनेपछि निकै जोस साथ यहाँ क्रम विकासको प्रमाण भेट्नलाई प्रयास भइरहेको थियो। झिँगाका अनुसन्धानहरूले चाहिँ क्रम विकासवादी समय भनौँ न को करोडौँ वर्ष बराबरको समयलाई समेटेको छ, सबै त्यो जोड्दाखेरि। अनि उनीहरूले खास यही हेर्न खोजिरहेको थिए। उनीहरूले चाहिँ जसरी क्रम विकासवादमा लामो समयमा चाहिँ सानो सानो परिवर्तन हुँदै चाहिँ नयाँ प्राणीहरू निस्कन्छन् भन्ने उनीहरूको विश्वासलाई चाहिँ अब यहाँ उनीहरूले प्रयोगशालामा हेर्न चाहिरहेको थियो। उनीहरू साँच्चै नै विश्वास गर्थे, त्यसैले त्यो अध्ययन गरे। अब 10-12 दिनमा 100वटा अन्डा पार्छ, अनि एउटा सरल जीव छ, केवल त्यसको 4वटा क्रोमोजोम छ एउटा कोषमा। अनि उनीहरूले अध्ययन गरे, करोडौँ क्रम विकासवादी समयलाई उनीहरूले अवलोकन गरे। अनि यसको नतिजा के भयो त? यसको नतिजामा के आयो भने विभिन्न खालका म्युटेसन भएका झिँगाहरू आए, विभिन्न रङ भएका, विभिन्न शरीर भएका, विभिन्न आँखाको साइजहरू, कसैको आँखै छैन, कसैको छोटो छोटो पखेटा छ, कसैको ठुल्ठुलो पखेटा छ, कसैको पखेटै छैन, कसैको चाहिँ एक्स्ट्रा पखेटा पनि देख्यौँ, कसैको बाङ्गो पखेटा छ, कोही कोही चाहिँ बिचरा अब उसको टाउकोबाट खुट्टा निस्किरहेछ है। तर कहिले पनि एउटै प्रमाण दिएन कि त्यो झिँगा चाहिँ म्युटेसनद्वारा अर्को किसिमको एउटा प्राणी बनेको अथवा किरा बनेको अथवा अर्को किसिमको झिँगा समेत पनि बनेको छैन। झिँगा पनि खाल खालको हुन्छ नि, अर्को किसिमको झिँगा समेत बनेन। हामीले देखाएको छौँ नि होइन, सामान्य झिँगा हुन्छ नि, त्यो हरियो झिँगा हुन्छ नि, होइन, केही परिवर्तन भएन यसमा। परिवर्तन जे भयो विकृतिहरू मात्र भयो, विरूपाङ्गताहरू भयो। अब यो थोमस मोर्गन अब ऊ बितेपछि चाहिँ उसको सट्टामा ठाउँ लिने अर्को वैज्ञानिक थियोडोसियस डोब्झान्स्कीले यो जिम्मा लियो यो अनुसन्धानलाई। अनि उनले के भन्छन्, ध्यान दिएर सुन्नुहोस् त। उनले भन्छ सामान्य झिँगाको तुलनामा बराबर शक्ति भएको म्युटेसन गरिएको झिँगा कमै छन्, माइनोरिटीमा छ अरे। बराबर शक्तिको झिँगा भेट्न पनि गाह्रो छ अरे म्युटेसन हुने बित्तिकै, भनेपछि त्यो कमजोर हुन जाँदो रहेछ म्युटेसन भएपछि। र उनले भन्छन् सामान्य वातावरणमा रहेका सामान्य झिँगालाई, भनेपछि हाम्रो यहाँ त उडिरहेको झिँगालाई अब उससँग तुलना गर्दाखेरि त्यसलाई मात गर्ने किसिमको उल्लेखनीय विकास भएर आएका म्युटेसन भएका झिँगा जानकारीमा आएका छैनन्। भनेपछि यत्रो वर्ष लगाएर यत्रो पुस्ता झिँगाहरू अध्ययन गर्दाखेरि एउटै झिँगा पनि सामान्य झिँगाभन्दा उल्लेखनीय रूपमा विकास भएको एउटै पनि छैन। बराबर बल भएको, शक्ति भएको झिँगा पाउन पनि मुस्किल मुस्किल थियो। त्यसैले यो प्रमाण हुनै सक्दैन क्रम विकासवादको, यो त विकास भइरहेकै छैन। झिँगाको अनुसन्धानहरूले यो देखाउँछ कि प्रजातिहरू स्थायी छन्। स्टासिस भन्ने हामीले अस्ति जीवाश्म अभिलेखको सवालमा चाहिँ हामीले त्यो शब्द यी पेलियन्टोलोजिस्टहरूले जुन प्रयोग गर्छन्, जीवाश्मविदहरूले, प्रजातिहरू स्थायी छन् र उनीहरूमा हुन सक्ने परिवर्तनको सवालमा त्यहाँ तिनीहरूले नाग्नै नसक्ने सीमाहरू छन्। अलिअलि परिवर्तन हुन्छ तर एउटा घेराभित्र मात्र उनीहरू परिवर्तन हुन्छ भनिरहेछ। त्यहाँ सीमा छ जो उनीहरूले नाग्न सक्दैनन्। यसले बाइबलको भनाइलाई पुष्टि गर्छ कि परमेश्वरले हरेक प्राणीलाई, जहाँ भन्नुभएको छ बाइबलमा, अस्ति अघि हामीले उत्पत्ति 1 हेऱ्यौँ, आफ्नै जात जात अनुसार उहाँले प्रजनन हुनलाई सृष्टि गर्नुभयो, आफ्नै जात जात अनुसार। हिब्रूको शब्द मिन भन्ने शब्द, आफ्नो आफ्नो मिन अनुसार। त्यसैले यो झिँगाको अनुसन्धानहरू वास्तवमा क्रम विकासवादलाई खण्डन गर्ने एकदम शक्तिशाली प्रमाण हो वास्तवमा, र सृष्टिलाई समर्थन गर्ने शक्तिशाली प्रमाण हो वास्तवमा। अब आज चाहिँ हामीले हेर्ने विषय चाहिँ यति नै छ। अझ अरू प्रतीकहरू बाँकी छ जो हामी हेर्नेवाला छौँ।
लगभग 7-8वटा जति हामीले हेर्न बाँकी छ। अझ प्रतीकहरू अझ अलिक बढी छन् जस्तो, त्यसैले एक एकलाई हेर्नेछौँ, किनभने यिनीहरू नै हुन् जसद्वारा चाहिँ अधिकांश विद्यार्थीहरू, कलेज पढ्नेहरू, मानिसहरू चाहिँ क्रमविकासवाद साँचो छ भनेर ठानिरहेछन् अनि उनीहरू चाहिँ क्रमविकासको प्रमाण होइन भनेर हामीले जान्नु महत्त्वपूर्ण छ आफ्नै लागि, अलमलमा नपर्नलाई र अरूलाई मौका पाएको बेलामा सहायता गर्नलाई। केही प्रश्न छ? कतिको स्पष्ट भयो? आज चाहिँ हामीले पेपर के अरे डार्विनको फिन्चहरू हेऱ्यौँ र यो ड्रोसोफिला भन्छ यसलाई, साइन्टिफिक नाम चाहिँ ड्रोसोफिला, अथवा यो झिँगा, एक किसिमको झिँगा हो यो, जसलाई चाहिँ फ्रुट फ्लाई भन्छ अङ्ग्रेजीमा। यसलाई हेऱ्यौँ हामीले। कुनै छ प्रश्न? हुन्छ पत्रुस भाइ, भन्न सक्नुहुन्छ।
हजुर अङ्कल, के अरे यो झिँगाको अनुसन्धानले क्रम विकासवादको करोडौँ वर्ष समेटेको छ भनेको चाहिँ के हो अनि कसरी भनेर बुझ्न चाहेको।
ल, राम्रो प्रश्न। यो झिँगाको यो सन्ततिहरूको यो क्रमविकासवादको समयको करोडौँ वर्ष समेटेको भन्न खोजेको चाहिँ के हो भने उनीहरूले चाहिँ धेरै पुस्ताहरूलाई गने यहाँ है। अब 14-14 दिनमा नै नयाँ नयाँ पुस्ता आइरहेछन् होइन त, 14 दिन 2 हप्ता भनेपछि वर्षमा 52 हप्ता हुन्छ, भनेपछि एक वर्षमा 26 पुस्ता उनीहरूले हेर्न सक्दो रहेछ। अब 100 वर्षभन्दा बढी पनि भइसक्यो। अर्को चाहिँ अब एउटै मात्र प्रयोगशालामा पनि होइन, यो फैलियो विभिन्न सय, अमेरिकामा मात्र सयौँवटा, 100 भन्दा एउटा जति प्रयोगशालाहरूमा चाहिँ यो गरेको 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 गरेछ है। अनि त्यसैले यो पुस्ताको सङ्ख्याको आधारमा चाहिँ उनीहरूले चाहिँ ल क्रम विकासवादको एउटा समय रेखा भनौँ, उनीहरू यो काल्पनिक हो वास्तवमा, तर उनीहरूले चाहिँ बराबर क्या यो चाहिँ करोडौँ वर्ष बराबर भयो भनेर उनीहरूले नै भनेको, हामीले भनेको।